नमस्कार। आज हामी विजय लघुवित्तको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनलाई केलाएर हेर्दैछौँ। यो वर्ष कस्तो रह्यो त उनीहरूको लागि? आउनुहोस्, सँगै विश्लेषण गरौँ।
कम्पनीको एउटा राम्रो नारा छ, खुसीसहितको ब्याङ्किङ। तर के साँच्चै यो वर्ष सबैका लागि खुसियालीपूर्ण रह्यो त? हेर्दै जाउँ।
हो, यही नै हो आजको मुख्य प्रश्न। विश्वव्यापी आर्थिक उथलपुथल थियो, कम्पनीभित्रै पनि ठूला परिवर्तनहरू भए। यस्तोमा परिणाम कस्तो आयो होला त? ल, अब यसैको गहिराइमा जाऊ है त।
आजको हाम्रो विश्लेषणमा हामी सुरुमा आर्थिक चुनौतीहरूको कुरा गर्नेछौँ, त्यसपछि अङ्कहरूले के भन्छन् भनेर हेर्नेछौँ, अनि नयाँ सारथीसँगको मर्जरको कुरा आउँछ र अन्त्यमा भविष्यका योजना र निष्कर्षमा पुग्नेछौँ।
ल, सुरु गरौँ आर्थिक चुनौतीहरूबाट, किनभने कुनै पनि कम्पनीको प्रदर्शन बुझ्न त्यसले काम गरिरहेको बाहिरी वातावरणलाई बुझ्न एकदमै जरुरी हुन्छ। अध्यक्षको प्रतिवेदनले पनि यही कुरालाई विशेष जोड दिएको छ।
त्यो वर्ष अर्थात् 2022मा विश्वको आर्थिक अवस्था खासै राम्रो थिएन। एकातिर कोभिड-19बाट तङ्ग्रिन खोज्दै थियो संसार, अर्कोतिर रुस युक्रेन युद्ध सुरु भयो। यसले गर्दा विश्वभरि नै महँगी अकासियो अनि त्यसलाई नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाउने जस्ता कडा नीतिहरू लिए। समग्रमा भन्नुपर्दा विश्वव्यापी वृद्धिदरको अनुमान पनि घटाइएको थियो।
अब विश्वमा जे हुन्छ त्यसको असर नेपालमा नपर्ने कुरै भएन। नेपाल राष्ट्र ब्याङ्कले पनि कडा मौद्रिक नीति लियो, जसले गर्दा बजारमा पैसाको अभाव देखियो। विदेशी मुद्रा सञ्चितमा पनि दबाव थियो अनि महँगी त हामी सबैले भोगेकै हो, 8% भन्दा माथि पुगेको थियो। तर केही राम्रा कुराहरू पनि थिए, जस्तै रेमिटान्स बढ्यो र विदेशी मुद्रा सञ्चित अलिअलि स्थिर हुन थालेको थियो।
ल, यस्तो चुनौतीपूर्ण माहौलमा विजय लघुवित्तले चाहिँ कस्तो काम गर्यो त? अब अङ्कहरूतर्फ लागौं, अङ्कहरूले नै सबै कुरा स्पष्ट पार्छन्।
यो टेबलमा हेरौँ है, अघिल्लो वर्षको तुलनामा सेयर पुँजी बढेको छ, 32 करोडबाट 38 करोड पुगेको छ। निक्षेप सङ्कलन र कर्जा प्रवाहमा पनि राम्रै वृद्धि देखिन्छ। मतलब कम्पनीको मुख्य व्यवसाय त बढिरहेको देखियो। तर सबै कुरा राम्रो मात्रै छैन। सबैभन्दा महत्त्वपूर्ण सूचक यानि कि खुद नाफा, त्यसमा चाहिँ ठुलै गिरावट आयो। लगभग 19.2%ले नाफा घट्यो। यो चाहिँ अलि चिन्ताको विषय हो।
अब प्रश्न उठ्छ, नाफा किन घट्यो त? प्रतिवेदन अनुसार यसका दुई मुख्य कारण छन्। पहिलो, सञ्चालन खर्च बढ्यो र दोस्रो, आर्थिक अवस्था खराब भएकाले खराब कर्जा बढ्न सक्ने जोखिम देखेर त्यसको लागि थप रकम छुट्याउनु पर्यो, जसले गर्दा नाफामा सिधा असर पर्यो।
अब कुरा गरौँ त्यो वर्षको सबैभन्दा ठूलो र महत्त्वपूर्ण घटनाको। त्यो हो नयाँ सारथीसँगको मर्जर। यो एउटा ऐतिहासिक निर्णय थियो। हो, विजय लघुवित्तले नयाँ सारथी लघुवित्त वित्तीय संस्थासँग मर्जरमा जाने प्रक्रिया सुरु गर्यो। यो कदमले कम्पनीको आकार र काम गर्ने तरिकामा ठूलो परिवर्तन ल्याउने पक्का थियो।
अब मर्जरको कुरा गर्दा एउटा शब्द बारम्बार सुनिन्छ, सेयर स्वाप रेसियो। यो भनेको के हो? धेरैलाई थाहा नहुन सक्छ। सजिलोसँग बुझ्दा यो भनेको एउटा कम्पनीको कति सेयर बराबर अर्को कम्पनीको कति सेयर हुने भन्ने हिसाब हो। यसले नै दुवै कम्पनीका सेयरधनीको नयाँ कम्पनीमा कति हिस्सा हुन्छ भन्ने निर्धारण गर्छ।
र यो मर्जरको सबैभन्दा रोचक पक्ष के थियो भने सेयर स्वाप रेसियो 1:1मा तय भयो। मतलब विजय लघुवित्तको एक कित्ता सेयर बराबर नयाँ सारथीको पनि एक कित्ता नै हुने भयो, एकदमै बराबर।
मर्जरको प्रक्रिया पनि एकदमै व्यवस्थित तरिकाले अघि बढाइएको देखिन्छ। सुरुमा सैद्धान्तिक सहमति भयो, त्यसपछि दुवै कम्पनीको वित्तीय स्वास्थ्य जाँच गर्न ड्यु डिलिजेन्स अडिट गरियो अनि त्यही अडिटको आधारमा 1:1को अनुपात तय भयो र अन्त्यमा बाँकी सबै काम टुङ्ग्याउन सञ्चालक समितिलाई नै अधिकार दियो।
ल, मर्जरको कुरा त भयो, अब भविष्यको कुरा गरौँ। यो नयाँ र ठूलो बनेको संस्थाको अगाडि के कस्ता चुनौती र योजनाहरू छन् त? यहाँ दुई पाटा देखिन्छन्। एकातिर चुनौतीहरू छन्, अर्कोतिर ती चुनौतीसँग जुझ्ने रणनीति। लघुवित्त क्षेत्रमा प्रतिस्पर्धा एकदमै चर्को छ, कर्जा उठाउन गाह्रो छ, अनि कहिलेकाहीँ त लघुवित्त विरुद्ध नै नराम्रा प्रचारहरू पनि हुन्छन्। यी सबै चुनौतीसँग जुझ्दै कम्पनीले आफ्नो रणनीति पनि बनाएको छ, जस्तै मर्जरलाई सफलतापूर्वक सम्पन्न गर्ने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने र ट्याब्लेट ब्याङ्किङ जस्ता डिजिटल सेवाहरूमा जोड दिने।
ल, हामी अब विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। त्यसो भए यो पुरै कथाबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त?
अध्यक्ष कपिल न्यौपानेको यो भनाइले धेरै कुरा भन्छ। उहाँले भन्नुभएको छ, हामी संस्थाको गुणस्तरीयता अभिवृद्धिका लागि अझै कटिबद्ध छौँ। यसले के देखाउँछ भने नेतृत्वले चुनौतीहरूलाई स्वीकारेको छ र भविष्यमा अझ राम्रो गर्नका लागि सबैको सहयोग र सुझावको अपेक्षा गरेको छ। यो एउटा सकारात्मक सङ्केत हो।
अब अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा आउँछ। दुई कम्पनी मिलेर एउटा ठूलो संस्था त बन्यो, तर बाहिरी आर्थिक वातावरण त उस्तै चुनौतीपूर्ण छ। यस्तो अवस्थामा उनीहरूको जुन नारा छ नि, खुसी सहितको ब्याङ्किङ, त्यो नारालाई यो नयाँ वास्तविकतामा कसरी सार्थक बनाउलान्, यो हेर्न साँच्चै रोचक हुनेछ।